तपाईहरुलाई सम्झना होला, त्यस बेला जति बेला जनयुद्ध चलिराखेको छ त्यस बेला त्योभन्दा पछि जति बेला जनयुद्ध स्थगित गरेर शान्ति प्रक्रियातिर माओवादी प्रवेश गर्यो त्यति बेला ती सबै प्रसङ्गहरूमा पनि म दाङ आएको छु र तपाईहरुका सञ्चार माध्यमहरूमा बोलेको छु। तपाईहरुले रेकर्ड फेरि सुन्नुभएको छ। र त्यस बेला पनि मैले भनेको थिएँ, अबको बाटो के हो नेपालको, कसरी नेपाल अगाडि बढ्नुपर्छ। म अहिले बिप्लव र बिप्लव समूहका मित्रहरूलाई पनि भन्न चाहन्छु, यो पार नलाग्ने, काम नलाग्ने, कुनै सकारात्मक परिणाममा नपुग्ने यस्तो र जनता त्रसित मात्रै हुने, सकारात्मक शक्ति, जनशक्ति, प्रगतिशील शक्ति, अग्रगामी शक्तिलाई बाधा व्यवधान पुग्ने र प्रतिक्रियावादी शक्तिहरूलाई फाइदा मात्रै पुग्ने काम क्रान्तिकारिताका नाउँमा, जनताका नाउँमा, जनयुद्धका नाउँमा, यस्ता नाउँमा जनता विपरीत हुने खालका क्रियाकलाप नगरौँ। यो असामयिक, अनुचित छ, हानिकारक छ, यसले फाइदा गर्दैन। यस्तो कुरामा किन लाग्नुहुन्छ? अहिलेको समयमा यति देख्नुभयो होला, दुनियाँ देख्नुभएको छ, नेपालकै हिस्ट्री हेर्नुभएको छ तपाईँहरूले। अब यो केही चन्दा उठाउनैका लागि हो भने चन्दा लिएर कहाँ जानुहुन्छ बेकारी, विनाशको बाटोमा हिँडेर चन्दाले गर्छ कि? अब कतिले भन्छन् यो चन्दा उठाउनका लागि यसो गरेको, चन्दा उठाएर गर्नु हुन्छ कि? म आग्रह गर्न चाहन्छु यो बाटो छोड्नुहोस्। यो देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि, जनताका अधिकारका लागि, विकासका लागि बिल्कुलै उपयुक्त छैन, अनुपयुक्त छ, हानिकारक छ, छोड्नुहोस्। मेरो एउटा कुरा। अब म नेपाली कांग्रेसलाई भन्न चाहन्छु, हिजै सञ्चार माध्यमहरूमा आयो, दोलखामा बिप्लव समूह र कांग्रेसले एउटा संयुक्त बैठक गरे। एउटा चुनाव हुनु हुँदैन, भाँड्नुपर्छ भनेर विभिन्न भाँड्ने हिंसात्मक गतिविधि गरिरहेको समूह, एउटा सरकारमा भएर सरकार सञ्चालन गरेर शान्ति सुव्यवस्था कायम गर्नुपर्छ भन्ने समूह, दुईटाले संयुक्त बैठक गरे। यसो नगर्नुहोस् होइन, अब सँगसँगै हामी यो चुनावलाई बिथोल्ने, डिस्टर्ब गर्ने र प्रगतिशील शक्तिका विरुद्ध चाहिँ सँगैसँगै जाने, वामपन्थीहरूका विरुद्ध सँगैसँगै जाने, देशभक्त शक्तिहरूका विरुद्ध सँगैसँगै जाने भन्ने फैसला गरेर उठ्नुहुन्छ। म नेपाली कांग्रेसलाई सोध्न चाहन्छु, कहाँ पुग्यो नेपाली कांग्रेस? हेर्दा हेर्दै हेर्दा हेर्दै यो कुनै गुरुत्वाकर्षण क्षेत्रबाट हुइकिएको कुनै उपग्रहहरू त्यो कुनै हुइकियो, त्यसबाट त्यो ग्राभिटी एरियाबाट हुइकियो, त्यसले ब्यालेन्स गुमायो भने त्यो अन्तरिक्षमा चाहिँ कता हो कता जान्छ, त्यसको कुनै निशाना हुँदैन। त्यस्तै गरेर नेपाली
हजुर भन्नु त म
कांग्रेससँग राष्ट्रियताको ग्राभिटेसन एरियाभित्र, त्यो गुरुत्वाकर्षणको दायराभित्र अथवा लोकतन्त्रको दायराभित्र त्यसको सर्किटमा त्यसले घुम्नुपर्ने, न राष्ट्रियताको दायरामा, न लोकतन्त्रको, न समाजवादको, न केहीको पनि दायरामा नघुमेर त्यो त बतासिएको जस्तो देख्दैछु।
हजुर नमस्ते। नमस्ते सर, नमस्ते सर। के? हजुर हजुर हजुर। 11 गते कि 12 गते हो? 11 गते कि 12 गते?
नेपाली कांग्रेसले आफ्नै पनि भविष्य, नेपाली कांग्रेसले कसरी जवाफ दिन्छ यी कुराहरूको हिस्ट्रीमा
एकपल्ट मलाई एसएमएस गरिदिनुहोस् न त। म हजुर हस् हस् हस्।
एकछिन एकछिन अलिकति सञ्चार माध्यमहरू होला, अलिकति फसेका केही बुद्धिजीवी, केही सञ्चारकर्मी वा केही युथहरू होलान् फसेका, अहिले एकछिनका लागि आफू कांग्रेसमा भएको हुनाले बोल्न मिलेन भन्नेहरू पनि भेटिएलान् र चुप पनि लाग्ला। तर इतिहास त चुप लाग्दैन भोलि। नेपाली कांग्रेसले कसरी इतिहासमा जवाब दिन्छ, म नेपाली कांग्रेसको पनि ध्यान आकर्षण गर्न चाहन्छु। एकछिनको अहिलेको तत्कालको मात्रै डिबेटको प्रश्न होइन यो। यो राष्ट्रको भविष्यसँग, हाम्रा नीतिहरूसँग, हाम्रा उद्देश्यहरूसँग, हाम्रा बाटाहरूसँग, हाम्रा तरिकाहरूसँग सम्बन्धित विषय हो यो। नेपाली कांग्रेसको म ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली कांग्रेस गम्भीर हुन जरुरी छ यस्ता विषयहरूमा। हात हतियार समेत सँग समेत मान्छेहरू गिरफ्तार हुन्छन्, घटनामा संलग्न मान्छेहरू गिरफ्तार हुन्छन् र कांग्रेस सरकार, कांग्रेसका नेता, कांग्रेसी प्रशासनका माथिल्ला तहहरूबाट त्यस्ता मान्छेहरूलाई तत्काल छोड्नु र गतिविधि गराउनु भन्ने आदेश हुन्छ। प्रहरी प्रशासनले कसरी मान्ने त्यो आदेश? त्यो आदेश मान्न नसक्दा यस प्रदेशका एआइजी मिङमार लामालाई हिजो मात्रै सरकारले यहाँबाट हटायो। किन हटायो भन्दाखेरि हतियार समेत अपराध कर्ममा संलग्न, हिंसामा संलग्न व्यक्तिहरू जो गिरफ्तार छन् तिनलाई तत्काल छोड्नुपर्ने र फेरि बम बोक्न, हतियार बोक्न दिनुपर्ने, गडबड गर्न दिनुपर्ने, त्यो अहिले तत्काल गर्न उपयुक्त होला र भन्ने कुरालाई लिएर शान्ति सुव्यवस्था कायम गर्ने कि कसो गर्ने भन्दा शान्ति सुव्यवस्था छोडिदेऊ, कसैलाई गिरफ्तार नगर, गरेका मान्छेलाई तुरन्त छोड, हात हतियार समेत समातेकालाई के गर्ने, तुरन्त छोड। अनि कानुनको राज कसरी हुन्छ र छोड्न मिल्छ र? त्यसो भए तिमी नै छोड, अब उनलाई चाहिँ नि यहाँबाट हटाइदियो। योभन्दा लज्जाजनक कानुनको उल्लङ्घन, आचार संहिताको उल्लङ्घन, धाँधलीको नाङ्गो रूप र अराजनीतिक क्रियाकलाप सत्ता पक्षद्वारा के हुन सक्छ? यस्ता दृष्टान्तहरू, यस्ता घटनाहरू लगातार भएका छन्। म अलिकति यसमा दुःख व्यक्त गर्न चाहन्छु, कांग्रेसलाई सजग हुन आग्रह गर्न चाहन्छु। र म फेरि एउटा कुरा भन्न चाहन्छु, नेपालका पढे लेखेका राजनीतिकर्मी, पढे लेखेका पत्रकार, सञ्चारकर्मी, पढे लेखेका बुद्धिजीवीहरू यस्तो कुरामा पनि बोल्न नसकेर जिब्रो चपाएर बस्नु जस्तो निरीहता के हुन्छ? लोकतन्त्रका लागि हामी लड्दैछौँ कि के का लागि लड्दैछौँ? लोकतन्त्रका लागि लड्ने हो भने त लोकतन्त्रको पक्षमा, लोकतान्त्रिक आचरणको पक्षमा त उभिनु पर्ला, बोल्नु पर्ला। केही बोल्न सकिँदैन भने तपाईँ लोकतन्त्रका लागि लड्नुहुन्छ के का लागि? नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूलाई म सोध्न चाहन्छु, कतिपय बहकिएका बुद्धिजीवीहरूलाई सोध्न चाहन्छु र यस्ता कुराहरूलाई बङ्गाई टिङ्गाइकन अनुचित डिरेक्सनमा लान क्रियाशील रहिरहेका सञ्चार जगतमा क्रियाशील केही मान्छेहरूलाई पनि म सोध्न चाहन्छु, यो देश त तपाईँ हाम्रो सबैको होला, बिग्रिँदा त सबैलाई बिग्रिएला, हिंसा हुँदा त पड्किने बमले पत्रकार, बुद्धिजीवी, कांग्रेस, कम्युनिस्ट, लेफ्ट, राइट केही पनि छुट्याउँदैन। त्यो कुरा त बुझ्नुपर्ने हो। अब यस्ता पक्षहरूप्रति देशमा सुशासन चाहिन्छ, लोकतन्त्र चाहिन्छ, पारदर्शिता चाहिन्छ, स्वच्छता चाहिन्छ, कानुनको राज चाहिन्छ भन्ने कुरा त हामी सबैले एका राख्नुपर्छ र त्यसका निम्ति कोसिस गर्नुपर्छ भन्ने ठान्छु। मेरो यतापट्टि सबैको ध्यान आकर्षण होस् भन्ने चाहना छ र मैले भन्ने गरेको छु, सत्यभन्दा ठुलो संलग्नता होइन। मेरो यसमा संलग्नता रह्यो, उसमा संलग्नता रह्यो, यस्तो संलग्नताले गर्दा म त्यो सत्यलाई स्वीकार्न सक्दिनँ अथवा त्यो सत्यको बाटोमा हिँड्न सक्दिनँ भन्नु निरीहता हो। सत्यभन्दा संलग्नता ठुलो होइन। संलग्नताले सत्यलाई थिच्नु एकछिनका लागि आनन्द आउला, तर अन्ततोगत्वा सत्य सत्य हुन्छ, त्यो दिगो हुन्छ र संलग्नता भनेको त्यो कामको कुरा होइन, सत्यभन्दा विपरीत। हाम्रा उद्देश्यहरू बहुत स्पष्ट छन्। हामी यस देशबाट राजनीतिक अस्थिरता अन्त्य गर्न चाहन्छौँ र स्थायित्व ल्याउन चाहन्छौँ यस देशमा। म सञ्चारकर्मी मित्रहरूलाई अगाडि राखेर भन्न चाहन्छु, मैले नराम्रो काम गरेको हुनाले सरकारबाट हट्नु परेको थिएन, प्रधानमन्त्रीबाट हट्नु परेको थिएन।
एकदम छिटो छिटो म नहटी नहुने, मलाई नहटाई नहुने किन पर्यो भने मैले राम्रो काम गर्दै गएँ त्यसकारण। र त्यसमा राम्रो कामलाई साथ नदिने, राम्रो कामको मजाक उडाउने, आमा बाउले खर्च गरेर पढाएका छोराछोरीहरू निकै भेटिए। पढाइको खर्च बर्बाद भयो, डुबो। पढे लेखे तर के भने राम्रा कामलाई चाहिँ साथ नदिने, भ्रष्टाचार गरिएन, भ्रष्टाचार गरिन, भ्रष्टाचार गर्दिन। विकास निर्माणका काम गरे, राष्ट्रियताको पक्षमा उभिएँ। सम्बन्ध बिगारेको थियो भारतसँग, नाकाबन्दी थियो 3 हप्तादेखि, त्यसलाई खोलाएँ। मधेस बन्द थियो 2 महिनादेखि, त्यसलाई अन्त्य गराएँ। अशान्ति र हिंसा भड्किएको थियो देशमा, त्यसलाई साम्य गराएँ। भारतसँग बराबरीको हैसियतमा सम्बन्ध अगाडि बढाएँ। प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा गएर नयाँ नयाँ राष्ट्रहितको पक्षमा सम्झौता गरे। कुनै प्रकारको झुक्ने लत्रिने होइन, बराबरीको हैसियतमा सार्वभौम सत्ता सम्पन्न दुई देशले बराबरीको हैसियतमा सम्बन्ध राख्न सक्छन् भन्ने कुरा स्थापित गरे र देशको हितको पक्षमा सम्बन्ध गरे, सम्झौता गरे, व्यवहार गरे। त्यसपछि फर्केर आएँ, फेरि म 1 महिनाभित्र चाइना गएँ। चीन गएर एउटा मात्रै देशमाथिको निर्भरतालाई समाप्त पार्ने, दुईटा छिमेकी छन्, दुईतिरबाट बाटो लिन सकिन्छ, सम्बन्ध गर्न सकिन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो, त्यो गरेँ मैले। चीनसँग सम्झौता गरियो, पारवन सम्झौता गरियो, यातायात सम्झौता गरियो, विभिन्न नाकाहरू खोलिए। अब हामी दुवैतिरबाट हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्न सक्छौँ। अनि एकातिरको बाटो हिँड्दाखेरि मात्रै सुसम्बन्ध हुने, अर्कातिरको बाटो खोल्दा सम्बन्ध नहुने भन्ने दास मानसिकताको त्योभन्दा विकृत रूप के हुन्छ एउटा राष्ट्रको हिसाबले। त्यसकारण चीनतिरबाट बाटो खोल्नै पर्थ्यो, हाम्रो अधिकारको कुरा हो र हामीले त्यो अधिकार दृढताका साथ हामीले त्यस अधिकारको स्थापना गऱ्यौँ। व्यवहारमा भनेको मात्रै होइन, गऱ्यौँ हामीले। हामीले विकासको एउटा नयाँ लहर ल्याउन चाह्यौँ। लोक कल्याणकारी राज्यका अवधारणा, समाजवादी व्यवस्था। म नेपाली कांग्रेसलाई फेरि एकपल्ट यसो स्मरण गर्न चाहन्छु। झन्डाको अर्थ के हो, चार ताराको अर्थ के हो भन्यो भने प्रजातन्त्र, समाजवाद, राष्ट्रियता भन्छ कांग्रेसले। राष्ट्रियताको प्रश्न आउने बित्तिकै घतराक्का घुँडा टेक्छ, लत्रिन्छ। समाजवाद त भन्ने हुँदैन, लौ न समाजवाद आउने भयो, खतम भयो भन्छ। आजकलका सोकल विद्वानहरू कांग्रेसका बीपी कोइरालाले त्यो कुन मुडमा चाहिँ सनकमा भनिदिनु भयो त्यो। मानिलियो बीपी कोइराला एउटा सन्की मुडी मान्छे थिए, उनलाई राजनीति थाहा थिएन। आजकलकाहरूलाई राजनीति बडा विज्ञ विश्लेषक छन्। यस प्रकारको व्याख्या आउने गरी उहाँले सेन्टिमेन्टमा भन्नुभएको थियो, सेन्टिमेन्टल भएर समाजवाद भन्नुभएको थियो भन्ने जस्ता टिप्पणी गर्न अप्ठ्यारो लाज नमान्ने कहाँसम्म कांग्रेस आफ्ना उद्देश्यहरूबाट कति साह्रो डिरेल भइरहेको छ, मेरो चिन्ता त्यहाँ हो। हामीले यस देशलाई अगाडि बढाउनका निम्ति, यस देशलाई समृद्धिमा लानका निम्ति अत्यन्तै फराकिलो ढङ्गले, उदार ढङ्गले, जिम्मेवार ढङ्गले नेपाली कांग्रेससँग सहकार्यको नीति अगाडिदेखि अगाडि बढायौँ। पुष्पलालले जोड गर्नुभयो, सफल भएन। मदन भण्डारीले जोड गर्नुभयो, सफल बनाएर 46 सालको आन्दोलन भयो। त्यसपछि हामीले सँगसँगै जाउँ, सङ्क्रमण काल टुङ्ग्याउँ भन्यौँ, कांग्रेसले मानेन, जसले गर्दा कहिले प्रतिगमन कहिले हिंसा विभिन्नतिर देश भौतारियो। गलत शक्तिहरूको गलत स्थानहरूको प्रयोग गरेर जनताको अभिमतबाट जनता निर्णायक भएर राजनीतिक सरकार सत्ता स्थापना वा परिवर्तन, निर्माण वा विघटन जस्ता कुरा हुनुपर्ने अन्तैबाट गराउने कुराले राजनीतिलाई गलत बाटोमा धकेलियो। हुँदै आएर संविधान बनाउन हामीले फेरि जोड गऱ्यौँ। संविधान बनाइसकेपछि सबैलाई थाहा छ, नेपाली कांग्रेस इमानमा रहन सकेन।
एउटा प्रमुख राजनीतिक पार्टी इमानमा रहन नसक्नु देशका लागि दुर्भाग्य हो। त्यसले अर्को एउटा खेल तमासा सुरु भयो। मैले पूर्व पश्चिम इलेक्ट्रिक रेलका कुरा गरेँ, त्यसको काम हामी अगाडि बढाइराखेका छौँ। उत्तर दक्षिण रेलको कुरा गरेँ, त्यसको पनि काम अगाडि बढाइराखेका छौँ। अब यस देशमा त यस्तो भयो कि पढ्न लेख्न नजाने भए किन छापामा लेख्थे होला, बोल्न नजानेको भए रेडियो टेलिभिजनमा किन बोल्थे होला, पढ्न लेख्न जानेकै होला। हावाबाट बिजुली निक्लिन्छ भन्ने कुरालाई पनि क्या हावादारी कुरा गर्यो यार बुढाले, हावाबाट बिजुली निकाल्छु भन्न थाल्यो। अब त हद्दै भयो, साह्रै हँसायो। यस्ता लेखेर हिँड्ने, यस्ता बोलेर हिँड्ने, टेलिभिजनमा बोलेर हिँड्ने पढे लेखेकै मान्छेहरू, झन् युथहरू, युवा जेनेरेसनका मान्छेहरूले त यस देशलाई आइटीको जमानातिर लानुपर्ने। आज ई रिभोल्युसनको जमाना छ, IT रिभोल्युसनको जमाना छ। अहिले कसैले मेरो जग्गा पास गरिदियो भने हुन्छ अर्कैले, किनभने मेरो बाक्लो कपाल भएको कलिलो उमेरको फोटोको नागरिकता छ, पातलो गाला भएको, कालो कपाल छ झ्याम्म। अब त्यो नागरिकता लिएर जान्छ अनि त्यहाँको अधिकृतले यसो हेर्छ, यो नागरिकता तपाईँको हो। म जाँदा पनि मेरो कपाल छैन तालुमा, अलिअलि भएको सेतो छ, जुगा फुल्या छ, त्यस बेला अलिअलि लेखिबसेको नागरिकतामा फोटो। उसले हेरोस् कुनै त्यो केही पनि छैन, मेरो बाबुको नाउँ फलानु यस्तो यस्तो जे लेखेको छ त्यहाँ, त्यो बाहेक अड्डामा रेकर्ड छैन, केही छैन। यो बुझिएन, एक ठाउँ मैले मेटिदिएको हुन्छ नागरिकतामा, नागरिकता नम्बर छैन मेरो भनेपछि अर्को प्रतिलिपि दिनु पर्यो। प्रतिलिपि त्यो होइन, किनभने प्रतिलिपि त रेकर्ड हुनु पर्यो नि अड्डामा, अड्डामा रेकर्ड छैन। 50 वर्ष अगाडिको रेकर्ड अड्डामा छैन, त्यो श्रेष्ठता कहाँ पुग्यो? अनि मैले जे नागरिकता लिएर गएँ या अर्कोले मै हुँ भनेर जे लिएर गयो त्यसको प्रतिलिपि भनेर एउटा अर्को नागरिकता दिन्छ, उसो अर्को केही उपाय छैन, मेरो नागरिकता अर्काले लिएर आउन सक्छ। त्यसपछि मेरो यो हरायो त्यो हरायो भन्छ र अर्को चिज पनि उसले एउटा त्यही नागरिकताको आधारमा अर्को बनाउँछ, त्यो नागरिकता नम्बर यस्तो यस्तो लिएर सबै चिज नयाँ गर्छ उसले, बिक्री पनि गर्छ, सबै गर्छ, सबै गर्छ। त्यो चक्र सक्र पहिलेको चक्रले त भएन, अहिलेको पन्जा छाप सबै त्यो हुन्छ। यसरी मेरो घर जग्गा कसैले पास गरेर लग्यो भने पनि लग्या लगे हुन्छ। हामी कस्तोमा छौँ भने रेकर्ड सिस्टम छैन, डेटा सिस्टम छैन, केही छैन। दुनियाँ कहाँ पुगिसक्यो। हाम्रो मोबाइलले यसो हेऱ्यो भने अनुहार चिन्छ, यसो हेरेर आँखा चिन्छ, यसो हेरेर चक्र चिन्छ, नत्र भने खुल्दैन त्यो। खालि हामीले आइडी के को राखिदिने, केमा खुल्ने राखिदिने, त्यो भन्यो भने हामी त्यो ठाउँमा पुगिसक्यौँ। अफिसहरूमा पस्दाखेरि निस्किँदाखेरि यसो छोइदिनुपर्छ, त्यति गरेपछि यति बजे यति मिनटमा यो सिग्नेचर गर्यो, यहाँ पस्यो यहाँ निस्क्यो भन्ने हुन्छ। यस्तो समयमा हामी आइपुगिसक्यौँ र हाम्रो घर जग्गा पनि अर्काले पास गरिदिन सक्छ, नक्कली नागरिकता अर्काले निकाल्न सक्छ, नक्कली पासपोर्ट अर्काले निकाल्न सक्छ। आज हामी डेटा सिस्टममा, रेकर्ड सिस्टममा, यो सबै सिस्टममा नेसनल आइडी र नेसनल सम्पूर्ण कुराको रेकर्ड सिस्टममा जाने कि नजाने, आफ्नो नेसनल आइडी हुने कि नहुने, यतापट्टि जानुपर्ने ठाउँमा हाम्रो संलग्नता यस्तो भयो कि फलानु पार्टीमा लाग्यो, जे भए पनि त्यसैमा लतारिएर देश बर्बाद होस्, केही छैन भन्ने खालको जुन एउटा मानसिकता, दुःखद मानसिकता हो। हामी अब पोलिटिकल स्ट्रगलको समय मुख्यतः हामीले सङ्घर्ष गऱ्यौँ, उपलब्धिहरू ल्यायौँ, संविधान बनायौँ, अब यसलाई कार्यान्वयन गर्छौँ। यसलाई शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रियाबाट जानुपर्छ। स्थानीय तहको निर्वाचनमा यहाँहरूले देख्नु, एमाले प्रतिपक्षमा थियो, एमाले कानुनको परिपालना एमाले मात्रै गर्यो, शान्तिपूर्ण ढङ्गले एमाले मात्रै सहभागी भयो। कस्तो विचित्र हो, प्रतिपक्षमा छ। अहिले पनि भन्छौँ हामी आचार संहिताको उल्लङ्घन गर्दैनौँ, कानुनको पालना गर्छौँ, शान्ति सुव्यवस्था कायम गर्छौँ, जनताको मताधिकारको रक्षा गर्छौँ र स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गको चुनाव शान्तिपूर्ण वातावरणमा होस् भन्ने चाहन्छौँ, त्यसका निम्ति योगदान गर्छौँ। हामी भन्दैछौँ प्रतिपक्षमा सरकार के के गर्दैछ मैले अघि पनि अलिकति भने, तपाईँहरू देखिराख्नुभयो छ। तर म सचेत समुदायलाई के आग्रह गर्न चाहन्छु, देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, यस्तो प्रश्नमा हामी लोकतन्त्रको पक्षमा उभ्यौँ। एमालेको पक्षमा उभिने नउभिने खुसीको कुरा हो, एमालेको पक्षमा उभिने उभिनुहोस्, नउभिने नउभिनुहोस्, तर लोकतन्त्र त एमाले र लोकतन्त्र कांग्रेसले भने जस्तो हामी नै लोकतन्त्र हामी नै के भने जस्तो होइन नि। कांग्रेसले आफूलाई खेलाडी मान्दैन, खेलै मै हुँ भन्छ। खेललाई रुल लाग्दैन, नियम लाग्दैन, खेलाडीलाई मात्र लाग्ने हो। कांग्रेसले भन्छ हामी त खेल हो, त्यसकारण हामीलाई खेलाडीलाई लाग्ने रुल त अरूलाई लाग्छ, हामी त खेल हौँ, हामी नै खेल भएको हुनाले लोकतन्त्रै आफू भएपछि त लोकतन्त्रका नियम केही लाग्ने कुरै भएन। त्यो त लोकतन्त्रमा चल्ने एमाले जस्तालाई लाग्छ नियम कानुन, हामी त आफै लोकतन्त्र हौँ, त्यसकारण हामीलाई लाग्दैन भन्ने उसको परिभाषा छ। यस्ता परिभाषा पछि कुद्नभन्दा लोकतन्त्रका मूल्य मान्यतामा हिँड्नु वाञ्छनीय हुन्छ। अब मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन, साथीहरूलाई थाहै छ। साथीहरू एकदम सन्तुष्ट हुनुहोस्, खुसी हुनुहोस्। चुनाव हुन्छ, अलिकति गडबड गर्ने लक्षण देखिन्छ, गडबड सकेको अलिकति गर्लान्। नेपाली कांग्रेस छटपटाएको छ, निकै छटपटाएको छ। लोकतन्त्रमा यति नछटपटाए हुने। कोही कोही भन्छन् हार्ने चुनाव पनि कसैले गराउँछ भनेर, अनि ओबामाले हार्ने चुनाव गराएको होइन र अस्ति, त्योभन्दा अगाडि बुसले हार्ने चुनाव गराएको होइन अमेरिकामा,
पैसा गयो कि होइन त्यो चाहिँ मलाई जानकारी छैन। त्यो सुन्नु न सुन्नु, त्यो अहिले जानकारी छैन।
त्योभन्दा अगाडि अरू चुनावहरू त्यस्तै भएन। क्लिन्टनले हार्ने चुनाव गराएको होइन पछि। चुनाव लोकतन्त्रमा हारिन्छ जितिन्छ बेग्लै कुरा हो, तर चुनाव स्वतन्त्र निष्पक्ष ढङ्गले गर्नुपर्छ, फेरि अर्को समय जित्ने तयारी गर्नुपर्छ र विधिसम्म जित्ने तयारी गर्नुपर्छ। हार्ने चुनाव कि जित्ने चुनाव होइन, चुनाव चुनाव हो, त्यसमा जित्ने गरी जानुपर्छ। चुनाव नगराउने, धाँधली गर्ने, हिंसा गर्ने र अनुचित ढङ्गले चुनावको परिणाम आफ्नो पक्षमा पार्ने, चुनावलाई प्रदूषित गर्ने र प्रदूषित क्रियाकलापबाट उत्पन्न भएको अनुपयुक्त वा प्रदूषित परिणाम लोकतान्त्रिक परिणाम होइन, त्यसले लोकतन्त्रलाई सुदृढ गर्दैन। अब हामी समृद्धिको एउटा महाअभियानमा छौँ। एमाले र माओवादी स्थिर र स्थायित्व दिनका लागि संयुक्त भएका छन्। अब चुनावमा संयुक्त ढङ्गले लड्छन्, आरामदायी बहुमत ल्याउँछन्, सरकार बनाउँछन्। त्यसपछि सुशासन, स्वच्छता, पारदर्शिता, कानुनी राज यस बाटोमा जान्छन्, विकासको बाटो समाउँछन्। र तपाईँहरू एकदम ढुक्क हुनुहोस्। सञ्चारकर्मी मित्रहरूलाई, सञ्चार जगतलाई पनि म भन्न चाहन्छु, बल्ल सञ्चारकर्मीहरूका ढुक्कका समय आउने भए। किनभने अब एमालेको अगुवाईमा वामपन्थी सरकार बनेपछि हामी त कुरा गरेर मात्रै यहाँ आएका होइनौँ, सङ्घर्ष गरेर, लोकतन्त्रका लागि सङ्घर्ष गरेर, सञ्चार प्रेस फ्रिडमका लागि सङ्घर्ष गरेर यहाँ आएका हौँ। त्यसकारण हामी मर्यादित प्रेस, स्वतन्त्र प्रेस, जिम्मेवार प्रेस, सुरक्षित र सम्मानित प्रेस र यो पेसा, यो व्यवसाय पनि सुरक्षित, सम्मानित पेसा व्यवसायको रूपमा स्थापित हुन्छ नै अब चुनावपछि। त्यसकारण तपाईँहरू आतङ्कित हुनुपर्ने, भेदभावको शिकार हुनुपर्ने, प्रताडित हुनुपर्ने त्यस्तो कुनै कुरा आइपर्दैन। म साथीहरूलाई भन्न चाहन्छु, जनताका स्वतन्त्रताका हकहरू, मौलिक हकहरू, प्रेस स्वतन्त्रताका हकहरू, अरू विभिन्न कुराहरूलाई कसरी छिटोभन्दा छिटो पुरा गर्ने संविधानका परिकल्पनाहरू, त्यस दिशामा हामी लाग्छौँ। अब देश स्थिरता र स्थायित्वतिर जान्छ, जसले गर्दा 6-6 महिनामा सरकार परिवर्तन हुने, 6-6 महिनामा नीति परिवर्तन हुने, अनि एकछिनमा के कारणले हुन्छ, के कारणले हुँदैन, त्यो तपाईँहरूले आफै बुझ्नुहुन्छ। कसैका लाइसेन्स खारिज गर्ने यति बेला, कसैलाई लाइसेन्स दिँदै जाने यति बेला, यो सरकारको काम। अहिले चुनाव गराउने हो कि लाइसेन्स दिने, लाइसेन्स खारिज गर्ने, दूरगामी महत्त्वका कामहरू गर्ने, कसैलाई थाहा छैन। भ्रष्टाचारको नाङ्गो रूप यही हो, नाङ्गो रूप। त्यसकारण यस्तो भ्रष्टाचार आगामी सरकारले गर्दैन।
स्वच्छ पारदर्शी सरकार हुन्छ। अब मलाई लाग्छ साथीहरूका खासै जिज्ञासा त्यति नहोलान्।
हेलो
चुनावपछि एमाले र माओवादीको पार्टी एकता हुन्छ,
हेलो, होइन, दाङ दाङ दाङ
यो त एकदम डिक्लेयर हामीले भनेका छौँ, पार्टी एकता हुन्छ।
भोलि आउँदै।
त्यसो गर्दा तपाईँहरू आत्तिनु पर्ने केही छैन भने माओवादीको हिजोको नीतिमा पो फेरि फर्केर जान्छ कि होइन। हिजोको नीतिमा माओवादी छोडिसक्यो, अहिले हामी हाम्रो साथमा छ, लोकतान्त्रिक अभ्यासमा छ, लोकतान्त्रिक व्यवहारमा छ र लोकतान्त्रिक प्रणालीभित्रबाट अब लोकतन्त्रको अभ्यास व्यवहार आचरणमा आएको छ। त्यस कारण यो त खुसीको कुरा हो। अनि यसमा आत्तिनु पर्ने केही पनि छैन। ठुलो रिफर्म नेपालमा, ठुलो अग्रगमन नेपालमा हुँदैछ। यो संविधानले परिकल्पना गरेको नयाँ संरचनागत राजनीतिक प्रशासनिक मात्रै होइन, अब राजनीतिक स्थिरता र स्थायित्वको नयाँ युगमा र स्वच्छता, पारदर्शिता, कानुनी राज, सुशासनको दिशामा अगाडि बढ्दै लोकतन्त्रलाई सुदृढ गर्दै विकासको बाटोमा जाने त्यो बाटो यस निर्वाचनबाट नेपालले समाउँदैछ भनेको अर्को एउटा महत्त्वपूर्ण कुरा हो।
हामी भइसकेको छौँ, बेलुका फोन गर्छु म। होइन होइन होइन, 20 मिनट आउने अनि हामी आइहाल्छौँ। 20 मिनटमा आइहाल्छौँ हामी।
त्यसकारण म साथीहरूलाई ढुक्क रहन, खुसी हुन आग्रह गर्न चाहन्छु। मैले धेरै अरू केही भन्नु पर्ला जस्तो लाग्दैन। साथीहरूलाई यस कार्यक्रमको आयोजनाका लागि म धन्यवाद भन्न चाहन्छु र पत्रकार महासंघ यो दाङ यसलाई विशेष धन्यवाद भन्न चाहन्छु। सायद जिज्ञासा त खासै छैन होला, यदि भएदेखि एकाध जिज्ञासालाई भन्न सकिन्छ, तर मलाई लाग्छ
अध्यक्षज्यू, मेरो एउटा जिज्ञासा, चुनावपछि पार्टी एकीकरण भन्ने कुरा छ माओवादी केन्द्र र एमाले बीच। अहिलेसम्मको अवस्था हेर्दाखेरि दुईटा ठुला कम्युनिस्ट पार्टी चुनावी तालमेल गरेर जाँदाखेरि बहुमत आउने लगभग लगभग निश्चित प्राय छ।
प्रोग्राममा छु, प्रोग्राममा छु, अलिक पछाडि कुरा गरौँ। हजुर, दाङ दाङ
चुनाव पछाडि पहिले सरकार बन्छ या पार्टी एकीकरण?
दाङ दाङ।
पहिलो कुरा बहुमत ल्याउनका लागि मात्रै यो तालमेल गरिएको होइन। तपाईँहरूलाई एउटा कुरा बताउँ, बहुमत त एमाले ल्याइहाल्थ्यो एक्लै। कांग्रेस माओवादी मिलेका थिए स्थानीय तवरमा, तैपनि एक्लै प्रमुख पार्टीको हैसियतमा एमाले आएको हो। त्यो त व्यवहारमा देखिया होला, भोट पनि गर्नुभएको होला, सिट पनि गर्नुभएको होला। हामीले यदि विभिन्न निर्वाचनका परिणामलाई हेर्नुभयो भने त्यो छर्लङ्गै छ, तर हामीले चाहेका देशलाई स्थिरता र स्थायित्वमा लानका लागि वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एक भएर जाउँ। अब माओवादीको हिजोको नीति नरहिसकेपछि आजको नीतिमा अब छुट्टा छुट्टै बसिरहनु पर्ने कुरा भएन, त्यसकारण सँगै जाउँ भन्ने कुरा हो। पार्टी एकीकरण सुरु भयो चुनावी तालमेलबाट होइन, पार्टी एकीकरणबाट, तर चुनाव आइहालेको हुनाले पार्टी एकीकरण अहिले गरिहाल्न भ्याइएन, त्यसकारण चुनावी तालमेलबाट अगाडि बढौँ भनेर त्यसपछि चुनावी तालमेल आयो। पार्टी एकीकरण मुख्य कुरा हो। त्यस दिशामा जान तत्काल प्राविधिक हिसाबले, समयको हिसाबले नभ्याइएको हुनाले चुनावी तालमेलबाट अगाडि बढेर एकीकरणमा जाने भन्ने कुरा हो।
हजुर, हेलो। ए हजुर हजुर, ए हामी 30 मिनटमा आउँछौँ हामी।
अब चुनावपछि त सरकार त तुरुन्त बनाइहाल्नु पर्यो, त्यसकारण पार्टी एकीकरणभन्दा अगाडि सरकार गठन हुन्छ, सरकार गठन हुन्छ र त्यसपछि हामी तुरुन्तै पार्टी एकीकरणमा जान्छौँ, बाटो त्यो हो।
हजुर, हो हो, हजुर हजुर, हो हो।
तर फेरि म स्मरण गराउन चाहन्छु, चुनावी तालमेलबाट एकीकरणतर्फ उन्मुख भएका होइनौँ। एकीकरणतर्फ उन्मुख भइराखेका बेला नभ्याएको हुनाले चुनावी तालमेलबाट अगाडि बढ्दै गएर एकीकरणमा पुग्ने भने हो।
यो अहिले चुनावी अभियानमा एकदम देश दौडामा हुन्छ, एकै दिन 7-8 वटा कार्यक्रम, यो दौडा किन?
उताबाट जवाब दिइसक्नु पत्रकार अलि धेरै भोट ल्याउँ भनेर, भ्रमहरू नरहन् भनेर, भ्रमबाट स्पष्टता होस् भनेर।
थोरै यहीमा मैले सोधिहालेँ।
अध्यक्षज्यू, मैले एउटा प्रश्न राखेँ। खास गरी यहाँले भन्नुभयो बिप्लव समूह र नेपाली कांग्रेस मिलेर चाहिँ चुनाव हार्नको लागि चाहिँ षड्यन्त्र भइरहेका छ, यस्ता खालका घटनाहरू भइरहेका छन् भन्नुभयो। मैले तीनवटा घटना मात्रै यहाँ समक्ष प्रस्तुत गरेँ। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलमाथि बम हमला भयो, पूर्व मन्त्री रामशरण महतमाथि बम हमला भयो र अहिलेका सिँचाइ राज्य मन्त्री अमरसिंह पुनमाथि बम हमला भयो। यो के कङ्ग्रेसले चुनाव हार्नको लागि आफ्नै नेताहरूलाई गरेको बम प्रहार हो? स्पष्ट
त्यो नेपाली कङ्ग्रेसले जान्दछ, त्यसको जवाब शेरबहादुर देउवाजीले दिन सक्नुहुन्छ। मैले तपाईँले बोलेको भाषा बोलिनँ, रेकर्ड होला, तपाईँले भनेको पनि रेकर्ड होला, मैले भनेको पनि रेकर्ड होला। तपाईँले बोलेको भाषा मैले बोलेको छैन। मैले के भने भने यहाँको बन्दमा नेपाली कङ्ग्रेसको सफ्ट कर्नर मात्रै होइन, सफ्ट कर्नरभन्दा बढी देखिया छ। सफ्ट कर्नरभन्दा बढी तपाईँहरू खोज्नुहोस्। मैले के भने भने दोलखामा हिजो विप्लव समूह र नेपाली कांग्रेस मिलेर सँगै कार्यकर्ता परिचालन गर्ने भन्ने तय भयो। बुथ कब्जा गर्न खोजेको हो भन्दा बुथ कब्जा गर्न होइन, परिचालन गर्न। के का लागि? एउटा बिथोल्ने, अर्को चुनाव गराउने, शान्ति सुव्यवस्था कायम गर्ने सरकारी पार्टी र चुनाव हुन नदिनेका बीचमा संयुक्त परिचालन भनेको यो के हो? यो सञ्चार माध्यममा आएको छ। मैले त्यो भने यो यसको जवाफ नेपाली कङ्ग्रेसले दिनुपर्छ। मैले के भने भने अहिले लटपट गरेर होइन, लटपटको कुरा होइन, राजनीतिमा जब महान उद्देश्यबाट राजनीति विमुख हुन्छ तब राजनीति विकृत हुन्छ। विकृत भएपछि राजनीतिले आफ्नैहरूलाई पनि नोक्सान गर्न सक्छ।
अब सकौँ सकौँ अब।
तर एउटै धेरै कुराहरू आइसकेका छन्। अब तपाईँ 5 नम्बर प्रदेशको समृद्धिको लागि, विकास समृद्धिको लागि नेतृत्व लिन्छु म, एउटा चाहिँ कसम खान्छु पनि भन्नुभयो हिजोको सभामा, र अलिकति कुरा चाहिँ आएन तपाईँबाट नि। दाङ प्रदेशको राजधानीको लागि उपयुक्त छ कि छैन ठोस रूपमा भन्नुहोस्। र नजिकै हुनुहुन्छ शङ्कर पोखरेल, हिजो पनि मुख्यमन्त्रीको रूपमा आउनुहुन्छ कि नाम भन्ने कुरा मान्छेले चाहिँ त्यो खालको आकलन गरे, तर तपाईँले भन्नुभएन। मुख्यमन्त्री एमालेबाट वाम गर्नु को हुनुहुन्छ त्यो पनि स्पष्ट पारिदिनुहोस्।
म के ठान्छु भने म अहिलेको समयमा देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टीको अध्यक्ष हुँ। हिजोको कुरा तपाईँहरूलाई लाग्ला नेपाली कांग्रेस प्रमुख पार्टी हो, हिजो थियो, 15 सालमा 2/3 थियो कङ्ग्रेससँग, अलिक पछि 48 सालमा कङ्ग्रेससँग बहुमत थियो, 56मा बहुमत थियो, अलिक अस्सीसम्म पनि नेपाली कांग्रेस प्रमुख पार्टी थियो। स्थानीय तहको निर्वाचनपछि हामीले कङ्ग्रेसभन्दा अलिकति बढी भोट ल्याएका छौँ, कङ्ग्रेसभन्दा 4000 सिट बढी ल्याएका छौँ। 35,000 मध्ये 14,098 एमाले सिट ल्याएको छ, कङ्ग्रेसले 11,000 ल्याएको छ, माओवादीले 19,000 ल्याएको छ। एक्लै एक्लै कुरा गर्दा पनि एमाले निकटतम प्रतिद्वन्द्वीभन्दा भोटको हिसाबले होइन, सिटको हिसाबले मात्रै पनि 4000 सिटले अगाडि छ। त्यति ठुलो र प्रमुख पार्टी हो। त्यसको अध्यक्षले फलानु ठाउँमा राजधानी भनेर भनेपछि त्यसलाई एउटा निर्णयको रूपमा लिनुपर्छ र त्यही हुनुपर्छ। अब दाङ पुग्दा दाङ राजधानी, घोराई पुग्दा घोराई राजधानी, सुर्खेत पुग्दा सुर्खेत राजधानी, रोल्पा पुग्दा रोल्पा राजधानी, थबाङ पुग्दा थबाङ राजधानी, बुटोल पुग्दा त्यही राजधानी, कपिलवस्तु उहीँ राजधानी, भैरवा भए भैरवा राजधानी, बुटोल भए पाल्पा भए पाल्पा, तानसेन राजा पालादेखिका कुरा गरेर यसो गर्नु वाञ्छनीय हुँदैन। मलाई म निर्णय गर्ने ठाउँमा छु, त्यसकारण उपयुक्त निर्णय गर्छु। दाङसँग नकारात्मक छैन।
मुख्यमन्त्री विषय।
ल सक।
मुख्यमन्त्रीको सम्बन्धमा पनि मैले त्यही भने, म पार्टीको अध्यक्ष, मैले भनिसकेपछि त फेरि त्यो कुरो फाइनल जस्तो हुनु पर्यो नि, अन्तिम हुनु पर्यो नि, फेरि लास्ट फाइनल भनेर अर्को राख्न त भएन। त्यसकारण मलाई लाग्छ तपाईँहरूले सबै थाहा पनि पाउनु भएको छ, देख्नु पनि भएको छ, बुझ्नु पनि भएको छ, भन्नु पनि भएको छ, अनि पुगेन र।
ल।
ल धन्यवाद छ साथीहरूलाई।
आइसकेका छौँ। मलाई लाग्छ धेरै जिज्ञासाहरू उठिसकेका छन्।